Good morning everyone. आज दाजुभाइको यात्रा खातबारीदेखि मकालु 6 गाउँतिर लागिरहेछौँ।
सफल होस्।
बाटो यस्तो छ, मौसम यस्तो छ। मौसम एकदम घुम्न जानको लागि हिँडेको, तर मौसम खासै राम्रो देखिरहेको छैन, कुहिरो कुहिरो छ, के यस्तो छ। आज चाहिँ नयाँ बाटो हिँडेको फर्स्ट टाइम हो। पहिला यो बाटो धेरै वर्ष अगाडि मात्र हिँडेको, तर खासै राम्रो ऊ चाहिँ छैन रहेछ।
के अगाडि
कतिचोटि जानुभयो पहिला?
म त हिउँदोमा गएको, बर्खामा त फर्स्टचोटि हो।
ओहो महिला दाई, समस्याको कुरा छ। हामी ढाडेभिरको बाटो हुँदै जाँदैछौँ। पहिला सेकाइ हुँदै गइन्थ्यो, आज चाहिँ नयाँ बाटो जाउँ भनेर। लगभग लगभग आजदेखि हाम्रो यात्रा 4 दिन 5 दिनको रहनेछ दाजुभाइको। तर आज मात्र हो बाइकको यात्रा चाहिँ, भोलिदेखि त पुरै फेरि 11 नम्बरै गाडी हो।
पैदल यात्रा।
हामी चाहिँ मकालु 6देखि सिलिचोङ 5 हुँदै जानेछौँ। आज बाइक मकालु 6सम्म मात्र जानेछ, गाउँसम्म पुलसम्म लाने हो। भोलिदेखि यात्रा हाम्रो पैदल हुनेछ। के हो, कसो हो दाजु?
हो हो, एकदम हो, सही हो, सही हो।
अहिले नहिँडेको धेरै वर्ष भयो क्या, साँच्ची होला यार।
यो त अनि उहिले ढाकर बोकेको बाटो हो नि त,
आज फर्स्ट टाइम हो, धेरै धेरै वर्षपछि है। पहिला त तर भारी बोकेर यतैदेखि आइन्थ्यो, यहाँ रोडै छ ट्रेकरले यहाँ
जान्छ कि जाँदैन हौ?
यो
220 हो नि हौ,
जानु चाहिँ लाउनु पर्यो।
गइहाल्छ नि। दाइले चलाएपछि लडाउँदै भए पनि हिँडाइहाल्छ नि।
अब
हौ गड,
ढुङ्गा पो झरिरहेको छ यार, यस्तोदेखि ढुङ्गा झरिरहेको छ है, अलिकतिले हो।
म त झन् कसले हान्छ भनेर रोक्नु पो खोजिरहेको छु।
पुरै गाउँघरतिर पुरै पुरा मौसमले साथ दिएन, गडबड गरिदिइहाल्यो नि यार।
ओ my God, साथ दिएन।
आज ब्याड लक हो यार, आज
अब उकालो, अब पुरै उकालो लाग्यो केटाहरू।
पुरै कुहिरो घारीमा गइरहेको छौँ। आज समथिङ 8 वर्ष 6 वर्ष चाहिँ क्रसै भएछ म नहिँडेको यो बाटो।
यो बाटो
पहिला त अब पैदल यात्री हुन्थ्यो, पैदल यात्री त फेरि हाम्रो छोटकारी गाउँदेखि खातबारी पढ्नु आउँदा त यही यहाँ चाहिँ पुरै बिसिन्थ्यो पहिला है। ठाउँहरू यस्तो भएको पुरै कुहिरोले गर्दा यहाँ रोकेर बस्नु पर्ला।
रोक्ने
अनि
एकछिन खेलाउँ।
चाहिँ बाइक यहाँनिर रोकिरहेछौँ। अब एकछिन पहिला स्कुल खातबारी पढ्नु आउँदाखेरि यही बाटो हुँदै आइन्थ्यो, आउनै भयो। यहाँ धेरै परिवर्तन भइसकेछ, समथिङ 4-6 वर्ष क्रसै भइसक्यो, 6 वर्ष पछाडि होला। त्यतिखेर यो रोड आएकै थिएन, पुरै हिँडेर आइन्थ्यो। आमामा धेरै राम्रो भइसकेको छ यता पनि। आज मौसमले अलि साथ दिइरहेको छैन खासै, यस्तो कुहिरै कुहिरो चलिरहेछ यस्तो। यो चाहिँ शीतलपाती ठ्याक्कै चौतारामा छौँ हामी चाहिँ। अब पिक्चर यस्तै छ। अब दाइले के गर्दै हुनुहुन्छ? के भयो? कहिले नआउनु नि, यता हेर्नु के भएछ? यहाँ पर मेरो ड्राइभर दाइ छ, भन्दा थियो माइला दाइ। ऊ चाहिँ जता जाउँ भन्दा पनि खासै नजाउँ चाहिँ भन्दैन, काम पनि छैन, बसी खानु पनि पाउँदैन भने जस्तो दाइ हो है।
छोराछोरी तनावै छ।
राम्रो भइसकेको छ यतातिर धेरै रोड। अब आज फर्स्ट टाइम हो बाइकदेखि चाहिँ आएको चाहिँ, गाडीदेखि आएको छैन। अब टाढा निस्किरहेछ। कस्तो लागिरहेछ त बो? हात चाहिँ के भयो? बिहानै हात चाहिँ बनाइसकेको छ।
हात भनेको बिहानै बाख्रा घाँस काट्दा नि हौ केटा।
बाइकको रिजनमा कस्तो लागिरहेछ तपाईँलाई? यसो भनिदिनु नि हौ, कस्तो लागिरहेछ?
राम्रो हेभी यात्रा आज सफलै होला जस्तो छ।
हाम्रो यात्रा चाहिँ अघि पनि भनिसकेको छौँ, आजदेखिको यात्रा मकालु छ। आफ्नै गाउँदेखि उँभो हुँदै सिलिचोङ 5 हुँदै हामी उता सिलिचोङ नै हो, तम्कु ए के अरे 3 हो होइन, 3 जाने हो। त्यहाँदेखि फर्केर ठ्याक्कै फेरि आफ्नै गाउँमा आउने हो। त्यही दाजुभाइको यात्रा आजदेखि, आज एक दिन बाइकमा, भोलिदेखि यात्रा पैदल रहनेछ। जाउँ न त बु, एकछिन भ्युज देखाइदिउँ नि यहाँ। यो चाहिँ पहिला कम्ता भरियाहरूको यहाँ बिसाउने ठाउँ, बजार आउने मान्छेहरूको बिसाउने ठाउँ थियो, अहिले त छैन रहेछ। रोडले के के गरेछ,
विकासले विनाश गरेछ।
विकासले विनाश नगरी अब आउँदैन।
ओ यस,
अम्लिसो रोपेर चाहिँ धेरै विकास गरिसकेको छ क्या पहिला। अब मान्छेले पहिला पहिला धेरै अलिन्ची रोप्यो, अम्लिसो घारी आम सही जान्छ।
खेतीमा आउने बारीलाई टुङ्गो।
खुब आइन्थ्यो कि स्कुल आयो बाटो, यही बाटो
म त आदुवाहरू कुचोहरू बोकेर खुब आउँथ्यो।
यही घरमा यता होइन, त्यो पोल्ला घर चाहिँ छ। यहाँ घर पनि चेन्ज भइसकेछ, यो छोडिसकेछ। यो घरमा खुब खाजा खाइन्थ्यो, अहिले त छैन। पसल पनि थियो होइन। बाटो अलिक गम्भीर खालको छ क्या यहाँ, अलिक गम्भीरै गम्भीरै खालको छ। यो रातो माटो छ क्या। अनि अर्को कुरा यो बिचदेखि लानु न, ए यसरी हामी लड्छ होइन, बाटो यस्तो छ।
यसरी लड्छ, यसरी बाटो यस्तो छ।
पहिलाभन्दा त धेरै राम्रो भइसकेको छ नि आमा, तर
यो रात माटोमा यस्तै हुन्छ।
यो धेरै वर्ष पछाडिको ल्याउनै भयो।
पहिले हिँडेर आइन्थ्यो, अहिले गाडीमा आएर कहाँ हुन्छ त?
ओ हेर्नु है, त्यो रातो माटोले धेरै चिप्लिन्छ क्या। आमामा के रे दाजु, यो भालुखोप होइन?
भालुखोप
ठ्याक्कै हामी भालुखोप जङ्गल छागातिर हुँदै आउँदैछौँ।
बाई
भिरहरू चाहिँ यता पनि बाटो बनाएको थिएन, रोडै ए बाटो झन् मोटर बाटो चाहिँ थिएन, हिँड्ने बाटो मात्रै। कहाँ कहाँदेखि टुक्राएर उतादेखिको जोडेर ल्यायो होला त्यो अङ्ग्लातिर उताको त्यो शीतलपातीमा चाहिँ।
यहाँ पुऱ्याएर।
के झर्ना एकछिन झर्ना परिरहेको छ, दामी लिनु पनि पर्छ। राइडर त नभनौँ तैपनि अब राइडर भन्दा चाहिँ कम छैन हाम्रो दाइ पनि। ड्राइभर दाइ कस्तो भइरहेछ
हेलो, एकदम राम्रो भइहाल्छ,
ड्राइभिङ गर्नु, कस्तो लाग्छ, मजा आइरहेछ?
एकदम मुटु चाहिँदो रहेछ। सानो तिनो बोसोले मुटु नपाक्ने रहेछ।
लगभग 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 अब हामी रमाइलो चाहिँ रमाइलो भइरहेछ।
घरमा
ओरे
जुत्ता छ होला नि।
गम्बुट लाएर जाने हौ भित्रतिर यार, यता त राम्रो पो हुन्छ त हौ।
तिर आइपुगेछ।
हिँडेको छैन।
आज हिँड्दैछौँ। जानु जानु जानु। बाटो यस्तो छ। ल है ल है ल है ल है। आम्मा हौ बाटो त यार। माथिल्लो माथिल्लो हान्नु न हौ, छेत्तेरिका हो त्यहाँदेखि। यो रातो माटोले क्या अस्ति। केराबारी साइडमा अरुण थरले गर्दा यस्तो भइसक्यो। बाहिर देश कम्पनी बराबर हो होइन?
फेरि हाम्रो गाउँ पनि खायो हौ इन्डियाले माटो।
अरुण थरले गर्दा यस्तो भयो।
यस्तो बाँदर रुने ठाउँ थियो।
पहिले त पुरै जङ्गल मात्र थियो, आर्मी क्याम्पले गर्दा यस्तो भयो। अरुण थर आर्मी क्याम्प। के गर्नुलाई हो? खलासी काम हुँदैछ। यो धेरै ठुलो भएन।
ल
यसको बाइकको के गरेर यस्तो भयो। ल Arun Thar hydro power, hydro power, Arun Thar hydro power, Pukhuwa Dobhan.
Company होला कि
Finally हामी चाहिँ अरुण दोभान आइपुगिसक्यो। त्यसो भने म आफ्नै बाटोमा आउँछु। लास्टै चिप्लो छ नि त यो। एकछिन दोभानदेखि निकाल्ने नि एउटा यहाँ एउटा सोरुम यहाँ निकालेको रहेछ। अर्को सोरुम यहाँ छ। अब मिलाएर पस्नुपर्छ क्या टाइम मिल्दाखेरि।
पुरा धुवा पाइ, पुरा धुवा पाइरहेको छ।
अर्को यता छ, यहाँनिर छ एउटा हाल पुखुवा दोभान फेक्सिना दोभानदेखि आउनु बाटोहरू यस्तो छ यार। आम्मामा जान्छ नि
कम्पनी एरिया यस्तै हो।
यस्तो बनिरहेको छ। खासमा बाइकको यात्रा चाहिँ हाम्रो टुङ्गिसकेको छ दाजुभाइको। अब चाहिँ लाग्ने हिँडेर जाने, सानो पुलदेखि जाने, त्यो तल देखिराखेको पुलदेखि ठ्याक्कै जाने भनेको यही मासतिर हो।